समयको लागि धन्यवाद। अनि अब हामी परमेश्वरको वचनको निम्ति निरन्तर अगाडि बढ्नेछौँ। जब म त्यस्तै 11 वर्षको थिएँ, यो करिबन 16 वर्ष अगाडिको कुरा हो। अनि म केटाकेटी हुँदाखेरि हामीले गाउँमा विशेष गरी हेर्ने हो भने चाहिँ सिजनेबल फ्रुट्सहरू हुन्थ्यो। अब जस्तै गरी अम्बक, आँप, सुन्तलादेखि लिएर यस्तो कुराहरू चाहिँ फल्ने गर्थ्यो। अनि त्यसमा चाहिँ हामी केटाकेटी हुँदा चोर्न जाने गर्थ्यौँ होइन। अनि बेलुका हुन्छ कि राति हुन्छ कि लुकेर हुन्छ कि हामी चोर्न जाने गर्थ्यौँ। अनि कतिपय अवस्थामा रुखबाट लडिन्थ्यो पनि। अनि चोरेर लिएर खाएको त्यो रमाइलोपन गरेको मजै अर्को हुन्थ्यो। तर हामी यतिसम्म गर्थ्यौँ कि हामी जुन बोटमा चढेका छौँ अनि त्यहाँको फल टिप्ने मात्रै नभएर त्यहाँका हाँगाहरू पनि हामी चाहिँ के त भाँचिदिने गर्दथ्यौँ। अनि त्यो घरको वरिपरिको त्यो जस्तै खोर्सानीको बोटहरू जे देख्यो भने हामी चाहिँ थुतेर फ्यालिदिने गर्दथ्यौँ। त्यतिसम्म खराब भनौँ न, हाम्रो चाहिँ यिनीहरू चाहिँ चोरैहरू हो भनेर चाहिँ गाउँलेले हामीलाई त्यो आन्टीहरूले अङ्कलहरूले कराउने गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ यस्तो खालको घटना घट्यो, दिउँसो हामीलाई आँप खान मन लाग्यो। अनि एउटा दिदी घरमा गयौँ, त्यहाँ कोही पनि थिएन। अनि हामीले आँप टिपेर खायौँ। त्यस पछाडि खोर्सानीको बोटहरू देख्यौँ, त्यसलाई पनि लासालुसा बनाएर फ्यालिदियौँ। त्यहाँको पानीहरू पनि हामीले घोप्टाइदियौँ, के मुर्चौले थाहा भएन। तर त्यतिखेर चाहिँ एउटा बहिनी त्यो घरमा थियो, त्यो बहिनीलाई पनि हामी नाना थरी शब्दहरू प्रयोग गरेर उसलाई चाहिँ रुवाउने काम गऱ्यौँ, जिस्काउने काम गऱ्यौँ। अनि जसको परिणाम चाहिँ एउटा त्यो बहिनीले चाहिँ मम्मीलाई बेलुका सुनायो। अनि उहाँले चाहिँ लगत्तै समाज राख्नुभयो। अनि भोलिपल्ट चाहिँ त्यहाँ बैठक बस्यो। अनि यिनीहरूले चाहिँ अब हदै गऱ्यो, यिनीहरूलाई चाहिँ अब कारवाही गर्नुपर्छ भनेर जुन शब्दहरू त्यहाँ प्रयोग भयो। अनि त्यसले चाहिँ मेरो बाबाको शिर चाहिँ झुकाउने काम गर्यो। अनि उहाँ चाहिँ लज्जित हुनुभयो। अनि उहाँले चाहिँ मलाई घरमा लिएर चाहिँ थप्पड अथवा हाम्रो ठेउला भन्छ त्यो आगो फुक्ने, त्यसले दह्रो कुट्नु भयो होइन। त्यस पछाडि यसलाई चाहिँ 2 दिनसम्म खाना नदे भन्ने खालको कुरा चाहिँ गर्नुभयो। अनि यस्तो खालको डर पैदा भयो कि हामी दुई तिनजना साथीहरू थियौँ त्यस्तो खराब काम गर्नेहरू। अनि जब हामी त्यहाँबाट सोच्यौँ अब त हामीलाई घरले राम्रो मानेको छैन, हामी भाग्नुपर्छ, किनकि अलिकति शिक्षाहरूमा हामीलाई राम्रो ज्ञान नदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ के भइरहेको थियो भने चाहिँ अब हामी भाग्नुपर्छ। अनि एउटा मेन सहर भनेको काठमाडौँ होइन, काठमाडौँ भाग्नुपर्छ, त्यहाँ धेरै पैसा पाइन्छ अरे, कमाइ हुन्छ अरे, राम्रो जीवन हुन्छ अरे भन्ने इभन 11-12 वर्षमा त्यस्तो खालको त्यो जोस आइरहेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बिहानै गाईघाट झऱ्यौँ काठमाडौँको यात्राको लागि। अनि गाईघाट आउँदाखेरि चाहिँ भर्खर रिक्सा लागिरहेको थियो क्या, त्यो अटो जस्तो चल्न थालेको छ। अनि के होला त्यो भनेर बिहानदेखि बेलुकासम्म हेर्दा हेर्दा गऱ्यो, त्यो काठमाडौँ जाने मोड पनि अफ भयो। त्यो कस्तो भोक लाग्यो, पैसा छैन खानालाई, हामी चाहिँ कि त गाडीमा छटमा चढेर जानुपर्छ भन्ने कुरा गर्थ्यौँ। तर भोक लागेको कारणले हामीसँग पैसा पनि थिएन खानेकुराको लागि। अनि के गर्नु भन्ने अवस्था भएपछि जाउँ घरै फर्केर जाउँ, एटलिस्ट बाबा मम्मीले हामीलाई गाली गरे पनि खाना त दिनुहुन्छ भन्ने खालको त्यो भान भएर फेरि हामी फर्केर आयौँ। अनि अहिले म यहाँ छु होइन, परमेश्वरको माया भएको छ। तर मैले तपाईँहरूलाई कहाँ कनेक्सन गर्दैछु भनेपछि जब हामी परमेश्वरबाट टाढेर जाँदाखेरि पनि उहाँले चाहिँ हामीलाई त्याग्नुहुन्छ। हाम्रो जाने स्थान भनेको चाहिँ परमेश्वरको घरै हुन्छ। हामी आज रुथको पुस्तकबाट हेर्दैछौँ र यदि तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। रुथको पुस्तक 1 र 2 अध्यायलाई हामी हेर्नेछौँ। न्यायकर्ताको पछाडि अनि पहिलो शमूएलको अगाडि हामी पाउँदछौँ। रुथको पुस्तक 1 र 2 अध्यायलाई चाहिँ आज हामी हेर्नेछौँ। अनि हामी सबै भर्सहरू पढ्दैनौँ, तर जुन कुराहरूलाई हामी यहाँ आवश्यक छ त्यही कुराहरू मात्रै म तपाईँहरूको बिचमा यहाँ पढिदिनेछु। रुथको पुस्तक यो चाहिँ न्यायकर्ताहरूको पछाडि र पहिलो शमूएलको अगाडि रहेको छ। यो चाहिँ पुरानो नियममा हामी पाउने गर्दछौँ। धेरै बाइबल विद्वानहरूले चाहिँ रुथको पुस्तक चाहिँ एउटा ससाना सत्य कथाहरूमध्ये अति नै सुन्दर र सत्य अनि एकदम राम्रो अनि मार्मिक कथा भन्ने गर्दछन्, जसमा दुःखलाई पनि समेटिएको छ, डर, प्रेम र प्रतिज्ञाका कुराहरूलाई पनि त्यहाँ सेयर गरिएको छ। अनि यहाँ हामी रुथको पुस्तकलाई 1 देखि 4 अध्यायसम्म हामी हेर्नेछौँ भने चाहिँ त्यहाँ के थाहा पाउँछौँ भने रुथको पुस्तक चाहिँ सुरुवाती चाहिँ एकदम दुःखदायी घटनाहरूबाट भइरहेको छ र त्यसको अन्त्य चाहिँ एकदम आनन्दमा परिणत भएको छ। हामी त्यो कुरालाई हेऱ्यौँ भने थाहा पाउँछौँ। रुथको कथावस्तुलाई तपाईँ र मैले निहालेर हेर्ने हो भने चाहिँ एक अध्यायको 1 देखि 5 सम्म नि त्यही कथाभित्र चाहिँ समेटेर तयार पारिएको छ र बनाइएको छ अथवा यो घटेको घटनाहरू चाहिँ समेटिएको छ। त्यसलाई हामीले हेर्ने हो भने चाहिँ 1देखि 5सम्मको कुराहरूलाई चाहिँ 2, 3, 4 त्यस पछाडि भएको घटनाक्रमबाट चाहिँ अब हुन आउने कुराहरू चाहिँ दिएको छ। र तपाईँहरूको बिचमा म रुथको 1 अध्यायको 1देखि 5सम्म म यहाँ पढिदिनेछु। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिइन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ स्त्रीको कुराहरू होइन, एलिमेलेक जहाँ बेथलेहेममा चाहिँ अनिकाल भएको छ अनि त्यहाँ चाहिँ खडेरी भोकमारीहरू आएको छ अनि मान्छेहरूले खाना पाइरहेका छैनन्, उनीहरूले चाहिँ अब जिउनको लागि चाहिँ एकदम गाह्रो भइरहेको छ। अनि त्यो अवस्थामा चाहिँ त्यो यहुदाको बेथलेहेमको एउटा परिवारले चाहिँ मोआबी भन्ने देशमा चाहिँ जानलाई चाहिँ निर्णय गर्दछन्। यो घटनाक्रमलाई हामीले यहाँ हेर्ने भने चाहिँ न्यायकर्ताको पालामा भएको छ। अनि उनीहरूको लागि चाहिँ यो कष्ट, यो दुःख अथवा यो जुन अनिकालको स्थिति थियो त्यो चाहिँ परमेश्वरको एउटा न्याय थियो। कारण हामीले हेर्ने हो भने चाहिँ न्यायकर्ताहरूको समयमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका थिए अनि त्यो पापलाई चाहिँ त्यसको परिणाम चाहिँ उनीहरूले भोगिराख्नु परेको थियो। यदि हामीले त्यहाँ हेर्छौँ भने चाहिँ कस्तो खालको दुःख अनि कष्टहरू गऱ्यो भने अथवा त्यो दुःख कष्ट चाहिँ कुन कारणले आउँछ भन्ने कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ उनीहरूको लागि त्यहाँ कानुन बनाइएको छ। व्यवस्थाको पुस्तकमा त्यहाँ हेऱ्यौँ भने चाहिँ तिमीहरूले यदि केही कुराहरू गऱ्यौ भने अथवा परमेश्वरको वचनबाट पापहरू गऱ्यौ भने चाहिँ यस्तो यस्तो खालको समस्या म ल्याउनेछु भनेर चाहिँ त्यहाँ प्रतिज्ञा गरेको छ। व्यवस्था 11 अध्यायको 16देखि 17सम्म हामी हेऱ्यौँ भने थाहा पाउँछौँ, ताकि त्यहाँ अनिकाल आउनुको कारण मानिसहरूले दुःख कष्ट पाउनुको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट दिएको छ। व्यवस्थाको पुस्तक 11 अध्यायको 16 र 17 यसै लेखिएको छ, यसैले होसियार रहो, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदेओस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। कारण के रहेछ त त्यो अनिकाल, त्यो कष्ट दुःख, देशमा पानी नपर्ने समस्याहरू आउने कारण चाहिँ के मात्रै हो भने परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि हो। कतिपय अवस्थामा हाम्रो जीवनलाई पनि हामी यसरी नै परमेश्वरको आज्ञा विपरीत गइरहेको हुन्छौँ अनि उहाँका आज्ञालाई नमानेको कारणले गर्दा चाहिँ हाम्रो आफ्नै कारणले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरिरहेको हुन्छौँ। अनि जुन समस्याहरू तपाईँ र मैले भोग्दछौँ अनि त्यो चाहिँ परमेश्वरले मेरो जीवनमा यो ल्याउनु भयो भन्ने खालको आरोप प्रत्यारोप लाउँदछौँ। जस्तै हामीले याकुबको पुस्तकबाट अघि भर्खरै पढ्दै हुनुहुन्थ्यो होइन, परमेश्वरले चाहिँ कहिले पनि आफ्नो इच्छाले परीक्षामा पार्नुहुन्न, तर मानिस आफ्नै इच्छाले चाहिँ के त परीक्षामा पर्दछ। दुःख कष्टहरू चाहिँ हाम्रो जीवनमा किन आउँदछ भन्दाखेरि जब स्वतन्त्रता भएर चाहिँ परमेश्वरको आज्ञालाई हामी मान्दैनौँ अनि त्यो कष्टकर जीवन चाहिँ हामीले जिउनु पर्ने हुन्छ। जब परमेश्वरको न्यायबाट हामी भाग्ने कोसिस गर्दछौँ अनि त्यहाँबाट पनि के त हाम्रो जीवनमा चाहिँ दुःख कष्टहरू आउँदछ। यो रुथको 1 अध्यायको 1 र 5 पदलाई त्यहाँभित्र हामी हेऱ्यौँ भने चाहिँ एउटा व्यक्ति, एउटा परिवारले चाहिँ आफ्नो परिवार लिएर चाहिँ मोआबी भन्ने देशमा गएको छ अनि त्यो देशको घटनाक्रमलाई तपाईँ र मैले हेर्ने हो भने अथवा इजरायलसँग र मोआबी देशको सम्बन्ध चाहिँ कस्तो थियो भन्ने कुरालाई तपाईँ मैले हेर्ने हो भने चाहिँ उनीहरू चाहिँ इटर्नल शत्रु थियो होइन, अनन्तको उनीहरू चाहिँ के त दुश्मन थियो। तर जब परमेश्वरले चाहिँ त्यहाँ अनिकाल ल्याउनु भयो, सायद मानिसहरूको केही गल्तीको कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ आज्ञा नमानेको कारणले गर्दाखेरि चाहिँ जुन प्रकारको दण्ड उनीहरूले भोगिरहेको थियो, परमेश्वरको न्यायमा उनीहरू परिरहेको थियो, त्यो न्यायबाट त्यो परिवार भागेर चाहिँ शत्रुतासँग चाहिँ हात मिलाउन गइरहेको छ। उसले त्यो के सोचिरहेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले खाना पाउँछु, अन्न पाउँछु र बस्न पाउँछु र परमेश्वरको नजरबाट चाहिँ के त म हटेको हुन्छु भन्ने खालको सोच अनि विचार गरेर चाहिँ ऊ त्यहाँ गएको छ। तर परमेश्वरको सार्वभौमता हामी यहाँ देख्न सक्छौँ कि जुनै स्थानमा गए पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। त्यो परिवारले गएर त्यहाँ आनन्द मनाएको कुराहरू हामी थाहा पाउँदैनौँ, त्यहाँ चाहिँ कष्ट नै भोगिरहेको छ। कारण के भन्दाखेरि एलिमेलेकको मृत्यु भएको छ अनि 10 वर्षपछि फेरि उसको नाओमीको दुईटा छोराहरू पनि बितेको छ अनि नाओमी एक्लै छोडिएका छिन् अनि परमेश्वरको सार्वभौमताबाट ऊ भागेका छिन्। कारण के भन्दाखेरि चाहिँ इटर्नल शत्रु जो चाहिँ मोआब हो होइन, इजरायलको शत्रु, त्यो शत्रुलाई चाहिँ हात मिलाउनको लागि चाहिँ एउटा परिवार चाहिँ त्यहाँ गएको छ। परमेश्वरको स्थानबाट भागेर चाहिँ ऊ त्यहाँ गएको छ ताकि परमेश्वरकोमा भरोसा गर्नलाई उहाँको हामीले गल्ती गरेका छौँ, म उहाँले दिनुभएको यो न्यायलाई म सहन्छु भन्ने खालको प्रतिज्ञा नगरिकन ऊ चाहिँ जब भागेर गएका छन् अनि त्यो इटर्नल शत्रुसँग उसले हात मिलाएका छन्। त्यो शत्रुताका कुराहरू के भन्दाखेरि चाहिँ व्यवस्थाको पुस्तकमा नै हामी पाउँछौँ 23 अध्यायको 3 देखि 6 सम्म त्यहाँ हामीले पढ्यौँ भने थाहा पाउँछौँ। कारण उनीहरू चाहिँ मोआबीसँग चाहिँ 10 वर्षसम्म होइन अथवा 10 पुस्तासम्म, सरी वर्ष होइन पुस्ता, 10 पुस्तासम्म चाहिँ उनीहरूसँग चाहिँ मेलमिलाप नगरोस् अथवा इजरायलीहरूको सभामा चाहिँ उनीहरूलाई प्रवेश गर्न नदियोस् भन्ने खालको कुराहरू त्यहाँ गरिएको छ। नम्बरमा हेऱ्यौँ भने चाहिँ मोआबीहरूले के अरे गन्तीको पुस्तकमा हेऱ्यौँ भने चाहिँ मोआबीहरूले चाहिँ इजरायलीहरूको मानिसहरूलाई बोलाउने, मूर्ति पूजा गर्नको लागि त्यो मूर्तिको मन्दिरहरूमा खाना बस्न गराउन लगाउने, व्यभिचारको क्रियाकलाप गराउने, एक अर्कासँग विवाहबारी गराउने जस्ता क्रियाकलापले गर्दाखेरि चाहिँ परमेश्वरलाई क्रोध चाहिँ उनीहरूले चाहिँ त्यहाँ देखाइएको छ। परमेश्वरले त्यो क्रोधहरू देखाउनु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ इजरायलीले चाहिँ मोआबीसँग चाहिँ कुनै पनि प्रकारको सम्बन्ध चाहिँ नराखोस् भन्ने खालको कुरा चाहिँ त्यहाँ व्यवस्थामा गरिएको छ। अनि त्यो राख्नु हुँदैन 10 पुस्तासम्म भनेर चाहिँ भनिएको थियो। तर पछि आएर हामी यहाँ हेर्छौँ भने एउटा एलिमेलेकको परिवार चाहिँ त्यही देशमा गएर चाहिँ अनि आफ्नो बाँच्ने आशा परमेश्वरमा पूर्ण भरोसा राख्नुभन्दा पनि त्यो बाँच्ने आशामा चाहिँ भागिरहेको छ अथवा परमेश्वरको त्यो न्यायबाट भागिरहेको छ। कतिपय अवस्थामा हामी यही कामहरू गरिरहेको हुन्छौँ हाम्रो क्रिस्चियन जीवनमा। हामी यतिसम्म सोच्छौँ कि म मण्डली आज आएको छु, तर जब हामीलाई दुःख अलिकति समस्याहरू पर्दछ अनि हामी परमेश्वरमा बाजेर होइन, उहाँले त मलाई के गर्नुभयो, मलाई त फापेन होइन, मैले यस्तो सोचेको थिएँ तर त्यो काम परमेश्वरद्वारा भएन, त्यही भएर म त अब वाक्कै भइसक्यो भनेर हामी बाहिर निस्किने काम गर्छौँ। कारण के भन्छौँ भने परमेश्वरलाई हामी चाहिँ यति छोटो बनाउने कोसिस गर्छौँ अनि उहाँ चाहिँ यहीँ मात्रै हुनुहुन्छ अनि उहाँ चाहिँ हुनुहुन्न, अलि त्यो अर्को ठाउँमा चाहिँ हुनुहुन्न भन्ने खालको कुराहरू परिकल्पनामा चाहिँ हामी जिरहेको हुन्छौँ। तर उहाँको सार्वभौमिकतालाई हेर्ने भने चाहिँ हामी समुद्रको गहिरामा पुगे पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। जुन भजन सङ्ग्रह 139 त्यहाँ हामीलाई भन्दछ कि म जुनै ठाउँमा पनि गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, म भागेर कहाँ जान सक्छु र होइन, तपाईँ त्यहाँ हुनुहुन्छ। भनेपछि परमेश्वरको उपस्थिति हरेक ठाउँमा छ। अनि हरेक ठाउँमा भएपछि अब हामीले यो बुझ्नुपर्छ कि ख्रिस्टको सार्वभौमता चाहिँ सबै ठाउँमा छ। उहाँ चाहिँ अनन्तताको परमेश्वर हुनुहुन्छ। जब हाम्रो जीवनमा कष्ट आउँदछ तर परमेश्वरमा हामी जम्का भेट अथवा उहाँलाई गाली गरेर संसारमा फर्किनुभन्दा पनि परमेश्वरले किन मलाई यो यस्तो समस्याहरू दिइराख्नु भएको छ अथवा मैले चाहिँ किन यो समस्याहरू भोगिरहेको छु र ममा के कमजोरी छ भन्ने कुरालाई चाहिँ हामीले औँलाउनु चाहिँ अति आवश्यक छ। त्यही इटर्नल शत्रुलाई अथवा परमेश्वरले चाहिँ यहाँको सङ्कटलाई दिइराख्नु भएको छ र म त्यो ठाउँमा गएँ भने बाँच्छु भन्ने खालको परिकल्पनाले गर्दाखेरि एउटा परिवार जुन अन्जान देशमा गएर चाहिँ उसको परिवार नै तहसनहस भएको छ। अनि त्यस घटनाक्रमलाई हेर्ने हो भने चाहिँ नाओमी अनि उसको दुईवटा बुहारी मात्रै जीवित भएको छ। अनि रुथ हामी थाहा पाउँछौँ उहाँको नाओमीको बुहारी र अर्को बुहारी पनि। अनि दुवैजना चाहिँ अब परमेश्वरले चाहिँ त्यस देशमा आशिष दिनुभएको छ इजरायल देशमा भन्ने खालको कुराहरू जब उनीहरूले सुन्दछन् त्यस पछाडि उनीहरू फर्किनको लागि खोज्दछन्। जब उनीहरू फर्किन खोज्दछन् त्यस पछाडि नाओमीले चाहिँ ए मेरो छोरी हो, तिमीहरू फर्क होइन, म तिमीहरूको लागि के गर्न सक्छु र भन्ने खालको कुराहरू यहाँ गरेको छ। यहाँ तपाईँहरूको बिचमा पढिदिनेछु 11 देखि। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भएर मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन, तिमी मेरो छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। इसरायलको एउटा कस्टम भनौँ होइन, त्यो के भन्छ त्यसलाई नेपालीमा, संस्कार परम्परा हामी हेऱ्यौँ भने चाहिँ जब जुन छोराले बिहे गर्दछ अनि त्यस पछाडि त्यो छोराले बिहे गरेपछि अनि त्यो केटा चाहिँ यदि मऱ्यो भने चाहिँ उसले आफ्नो दाईको वंशलाई बचाइराख्नको लागि भए पनि त्यो उसको भाइले चाहिँ त्यो भाउजूले चाहिँ आफ्नो श्रीमती भनेर चाहिँ स्वीकार गर्नु पर्दथ्यो। र आजको भन्दा केही विगतको वर्षहरूमा यदि हामीले हेऱ्यौँ भने नेपालमा पनि यस्तै खालको संस्कार चाहिँ हामीले देख्दै आइरहेको थियौँ अथवा सुन्दै आइरहेको थियौँ, ताकि दाईको बित्यो भने त्यो भाउजूलाई चाहिँ स्वीकार गरेर एज अ श्रीमती अथवा दाईको वंश चाहिँ नमासियोस् भनेर चाहिँ त्यो वंशको लागि भए पनि बिहे गर्ने चलन थियो। अनि यहाँ पनि त्यस्तै खालको घटना थियो। अनि यदि नाओमीले एउटा बच्चा पाइदिएर हुर्काइदिएको भए पनि त्यो रुथ अथवा अर्को बुहारीसँग चाहिँ बिहे गर्नु पर्थ्यो, त्यो खालको संस्कार थियो। तर यहाँ नाओमी बुढी भइसकेकी थिइन् र उसले यहाँ सम्झाउँदैछन्, यदि मैले अहिले नै बिहे गरेर बच्चा जन्माइहालेँ भने पनि के त्यो बाबु ठुलो भइन्छ कि तिमीहरू पर्खन्छौ र सायद त्यो बाबु 25 वर्ष हुँदा ऊ 50 वर्ष पुग्न सक्छ भन्ने खालको कुराले भन्दैछन्, तिमीहरू फर्क र आफ्नै जीवन चाहिँ जियो। तर 14मा तब तिनीहरू फेरि डाँको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्रो बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसैसित फर्केर जाऊ। र जब नाओमीले रुथलाई यहाँ सम्झाइरहेको छिन् र हामीले यहाँ हेऱ्यौँ भने चाहिँ एकदम मार्मिक कुरा, यहाँ समर्पणताको कुरा अनि समर्पणको कुराहरू हामी थाहा गर्दछौँ र आफूसँग भएको भरिपूर्णता जे जति छ र त्यो मौका अवसरहरू पनि पाउने खालको अवस्थामा पनि यहाँ एउटा बुहारी जसलाई चाहिँ हामी रुथ भन्दछौँ, अनि उहाँले चाहिँ नाओमीको खातिर अथवा नाओमीले विश्वास गर्ने परमेश्वरको खातिर चाहिँ समर्पित गरेकी छिन्। जुन म 16मा छ, म तपाईँहरूको बिचमा पढ्नेछु। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। फेरि म रिपिट गर्छु, अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। जो व्यक्तिले चाहिँ मूर्ति पूजा गरिरहेको थियो, जो व्यक्तिले चाहिँ अन्य देवी देवतालाई मान्ने संस्कारबाट आएको थियो, अनि उसले चाहिँ त्यहाँ के के कमिटमेन्ट गरेको छिन् भने तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। अनि यहाँ रुथको कमिटमेन्टलाई, समर्पणतालाई हेर्ने हो भने चाहिँ आज क्रिस्चियन जीवनमा चाहिँ तपाईँ र मैले चाहिँ कस्तो खालको समर्पण चाहिँ ख्रिस्ट येशूमा चाहिँ हामीले गरिरहेका छौँ। अनन्तताको जीवन दिने एकमात्र बाटो येशू ख्रिस्ट हुनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ नाओमीलाई यहाँ रुथले भनिरहेकी छिन् होइन, तपाईँको मान्छे मेरो मानिस, तपाईँको परमेश्वर मेरो परमेश्वर। योभन्दा मैले अरू केही गरेँ भने चाहिँ परमेश्वरले योभन्दा बेसी अथवा कडा व्यवहार मसँग गरून् भनेपछि कम्प्लिट होइन, यहाँ चाहिँ त्यागको कुराहरू छ। रुथले चाहिँ सबै कुरा छोडेको छ। उसले आफ्नो पहिचान जुन एउटा मोआबी स्त्री र उसको परिवार खानदान जति पनि थियो त्यो कुराहरूलाई उसले छाडेको छ। अर्को कुरालाई हेर्ने हो भने रुथले चाहिँ उनले मान्ने होइन देवी देवताहरूलाई छोडेको छ र अब चाहिँ म चाहिँ परमेश्वरको धार्मिकतामा अनि उहाँको प्रेममा चाहिँ म अगाडि बढ्नेछु अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ कम्प्लिट रूपमा चाहिँ लागेका छन्। जस्तै हामी आज विश्वास गर्दछौँ अनि कतिपय हामी 4 वर्षदेखि, विगत 6 महिनादेखि अथवा भर्खरै पनि हामी विश्वास गरिरहेको हुनसक्छौँ र हामी वर्षौँ वर्ष पनि भएको हुनसक्छ। र त्यो अवस्थामा आज तपाईँ र मैले चाहिँ हाम्रो जीवनलाई चाहिँ कुन लेभलमा राखिरहेको छौँ त? विश्वासमा पूर्ण समर्पण आज तपाईँ र मैले गरेका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ महत्त्व राख्दछ। यति समय कहिलेकाहीँ हामी चाहिँ एकदम बुझ्ने भाषामा भन्दाखेरि चाहिँ त्यो नाउमा चाहिँ दुईवटा खुट्टा हालेको, हुन त प्रायः सहर एरियामा बस्नेहरूले प्रायः जहाज मात्रै देख्छ होइन, नाउ जस्तो ख्याउने नाउ हुन्छ नि, पोखराको थियो नाउ। त्यो नाउलाई हामीले हेर्ने हो भने चाहिँ दुईवटा नाउमा चाहिँ दुईवटा खुट्टा राख्यो भने चाहिँ हामी कि त कहिले पनि पार जान सक्दैनौँ अथवा पारी जान सक्दैनौँ।
डेफिनेटली त्यहाँ चाहिँ के त एक्सिडेन्ट हुनसक्छ अथवा हामी चाहिँ डुब्न सक्छौँ र डुबेर हाम्रो चाहिँ मृत्यु हुनसक्छ। त्यस्तै क्रिस्चियन जीवनमा पनि हामीले यदि म परमेश्वरलाई विश्वास गर्छु अनन्ततादेखि भनेर भन्ने गर्छौँ, तर हाम्रो व्यवहारमा त देखिँदैन भने, अथवा जस्तै हामीलाई विगतका दिनहरूमा हेमन्त दाइले सिकाइराख्नु भएको थियो, हामी विश्वास गर्छौँ विश्वास गर्छौँ भन्छौँ, तर त्यो विश्वासलाई चाहिँ हामीले काममा देखाउँदैनौँ भने चाहिँ त्यो विश्वास चाहिँ व्यर्थ छ भन्ने कुराहरू हामीले सिकिरहेका थियौँ। त्यस्तै म ख्रिस्टमा विश्वास गर्छु र म चाहिँ तपाईँलाई स्वीकार्छु, मेरो परमेश्वर हुनुहुन्छ भनेर हामीले स्वीकार गरेर अगाडि बढिरहेका हुन्छौँ, तर कतिपय अवस्थामा त्यो देखिँदैन। भनेपछि के साँच्चै आज हामीले विश्वास गरिरहेका छौँ त? रुथले जसरी समर्पित यहाँ गरिरहेको छ, अब त्यस्तै समर्पणताको जीवन तपाईँ र मैले चाहिँ यहाँ कमिटमेन्ट गरेर अगाडि बढिरहेका छौँ त? शङ्का लाग्छ कतिपय अवस्थामा, किनकि एफिसीको पुस्तकमा हामीलाई भनेको छ, तिमीहरू जन्मजातै दरिद्रका सन्तानहरू थियौ, तिमीहरूको पिता चाहिँ दियाबलस हो भनेर चाहिँ भनिएको छ। भनेपछि हामी चाहिँ जन्मजातै हामी पापी स्वभावमा जन्मेका छौँ, तर त्यो पापलाई उद्धार गर्ने भनेको चाहिँ एकमात्र ख्रिस्ट येशू हुनुहुन्छ अनि उहाँद्वारा चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको छ। भनेपछि कम्प्लिटली हामी उदारतामा आउनको लागि अनि अनन्ततामा जानको लागि चाहिँ हामीले चाहिँ आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ सिर्फ विश्वासबाट र समर्पणद्वारा मात्रै सम्भव छ। यदि हामीले ख्रिस्टले चाहिँ मलाई उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ भनेर जब हामी अगाडि बढ्दछौँ अनि कमिटमेन्ट गरेर हिँड्दछौँ, अटोमेटिकली त्यो परिवर्तन चाहिँ हाम्रो जीवनमा देखा पर्न सक्दछ। कतिपय अवस्थामा हामी प्रार्थना गर्न अल्छी मानिरहेको हुन्छौँ, हामीलाई खाना खाने बेलामा प्रार्थना गर्न अल्छी लागिरहेको हुन्छ। सानो सानो कुराहरूमा सभाहरूमा हामी जान्छौँ, मण्डलीमा हामी आउँदछौँ, प्रार्थना गर्छौँ, हामी समूहमा एकअर्कालाई जय मसीह भनेर हामी अगाडि बढ्ने गर्दछौँ, तर प्र्याक्टिकल आत्मीयता वृद्धिको लागि चाहिँ हामी कतिपय अवस्थामा सानो सानो कुराहरूमा चाहिँ हामी चुकिरहेको हुन्छौँ। कारण के भन्दाखेरि चाहिँ के आज हामी नयाँ गरी साँच्चै नै जन्मेका छौँ त भन्नेहरूको प्रश्न चाहिँ त्यहाँ खडा हुँदछ। गलाती 5:22 यदि हामीले हेऱ्यौँ भने चाहिँ अब म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब जिउने म होइन, ख्रिस्ट मद्वारा जिउनुहुन्छ भनेपछि हामी चाहिँ अलरेडी मरिसकेका छौँ। भनेपछि अब ख्रिस्ट हामीमा राज्य गर्नुहुन्छ र हामीमा चाहिँ ख्रिस्ट जिउनुहुन्छ र अब हामी जिउने जीवन भन्ने चाहिँ ख्रिस्टद्वारा चाहिँ हामी जिउनु पर्ने हो। भनेपछि ख्रिस्टले चाहिँ हाम्रो लागि के गर्नुभएको छ अथवा उहाँले हामीलाई के गर्नुपर्छ भन्ने कुराको आज्ञा दिनुभएको छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुँदछ। अनि त्यो भनेको चाहिँ समर्पित जीवन चाहिँ हामीले जिउनुपर्ने हुन्छ। मतलब पहिलो प्राथमिकतामा चाहिँ परमेश्वरलाई राख्नुपर्ने हुन्छ। त्यसैले जब हामी परमेश्वरमा समर्पित जीवन जिउँदछौँ, दुःख आउन सक्छ हाम्रो जीवनमा, कष्ट आउन सक्छ, धेरै समस्याहरू हामीले भोग्न सक्छौँ, तर त्यो पछिको जीवनलाई हामी हेऱ्यौँ भने चाहिँ आनन्दै आनन्दमा परिणत हुन्छ। रुथको लाइफलाई पनि यहाँ हामीले हेऱ्यौँ भने त्यस्तै देख्छौँ। उसले चाहिँ त्यो मौका, त्यो अवसर थियो रुथलाई के अरे फर्केर जान अनि फेरि आनन्दित जीवन जिउनलाई, बिहे गरेर राम्रोसँग बस्नलाई होइन, अनि आफ्नै आफ्नो परिवारसँग बस्नलाई त्यो अवसर नाओमीले दिएको थियो। त्यो अवसर सायद हाम्रो जीवनमा पनि कति व्यवस्था आउन सक्छ। के आज तपाईँले चाहिँ एउटा सेवकालाई रोज्नुहुन्छ कि तपाईँको आफ्नो कामलाई होइन, त्यसमा हामीले ब्यालेन्स गर्ने कि अथवा प्राथमिकता कसलाई दिने भन्ने कुरा चाहिँ निर्णय चाहिँ हामीले आज गर्नुपर्ने हुन्छ। अनि मैले कुन जीवन जिइरहेको छु, अनन्ततामा पुग्नको लागि कि अथवा मेरो केही समयको लागि रहने शरीरको लागि मैले जिइरहेको छु कि ताकि अनन्ततामा जीवन जिउने र परमेश्वरसँगै रहेर चाहिँ आनन्दित बनाउने जीवन जिइरहेको छु। त्यो निर्णय चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ। तर दुईटै जीवनलाई हामी बसी एकै ठाउँमा राखिराख्छौँ भने चाहिँ हामी चाहिँ त्यो नाउँ पल्टे जस्तो डुब्दछौँ। एउटा फ्यामिली हुनुहुन्थ्यो, अनि यो चाहिँ सत्य घटना भनेर मैले पनि सुनेको हो। अनि उहाँहरूको गाउँमा चाहिँ दुई परिवार मात्रै विश्वासी हुनुहुँदो रहेछ। अनि यतिसम्मको टर्चर उहाँहरूलाई दिँदो रहेछ कि क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ पानीहरू छुन नदिने, अनि तल जातको भनेर हेप्ने, अनि गाई खाने धर्म भन्ने जस्ता खालको नकारात्मक सेन्सहरू लगाएर धेरै गाली गर्ने कुराहरू गर्दो रहेछ। अनि त्यहाँ भएको यति कठोर व्यक्तिहरू थियो। अनि उनीहरूले चाहिँ एउटा निर्णय गरेछ, उनीहरूलाई चाहिँ मन्दिर छुवाउन लाउने र हिन्दू बनाउने, यदि मानेन भने सबलाई काटेर मार्ने। भोजपुरतिरको घटना हुनसक्छ। अनि त्यस पछाडि एउटा उर्दी जारी गरेछ, यदि तिमीहरूले चाहिँ यो दिन चाहिँ मन्दिरमा आएर छोएर चाहिँ तिमीहरूले त्यहाँ म आजदेखि हिन्दू भनेर भनेनौ भने चाहिँ तिमीहरूलाई चाहिँ मारिनेछ। अनि यतिसम्म डर पैदा भयो, उनीहरूले प्रार्थना गरे, प्रभु हामीलाई बचाउनुहोस्। अनि त्यो दिन पनि आयो। त्यस पछाडि उनीहरू त्यहाँ मन्दिरमा गए, अनि त्यो मान्छेले जे भन्यो त्यही गरे, हातले छोए, आजदेखि हामी हिन्दू हुन्छौँ, हामी क्रिस्चियन बन्दैनौँ।
अनि फेरि उनीहरूले टिकाहरू पनि लाउने कोसिस गरे। जब त्यो समूहहरू गए अनि एकछिनपछि के भयो भनेदेखि अर्को व्यक्तिहरूले क्रिस्चियनहरू त डह्रो हुन्छ, येशू ख्रीष्टको लागि एकदम मर्न पनि समर्पित हुन्छ, अनि तिमीहरूले चाहिँ किन त ढुङ्गाहरू छोएको अथवा आफूलाई हिन्दी घोषणा गरेको भन्दाखेरि चाहिँ उनीहरूले के जवाब दिन्थ्यो भने बाहिरबाट पो हामीले गरे जस्तो गरेको, भित्रबाट त हामीले येशूलाई नै मानिरहेको थियौँ भन्ने खालको कुराहरू गर्थ्यो अरे। यहाँ चाहिँ के हो त, विश्वास देख्यो तर खोक्रो खालको होइन, त्यो चाहिँ काममा परिणत भएन नि त। उनीहरूले के भन्यो भने मैले त्यो ढुङ्गालाई त पनि येशू ख्रीष्ट मानेर चाहिँ मैले छोइरहेको थिएँ होइन, अथवा मैले त्यो टिकालाई पनि होइन उहाँको त्यो पवित्र रूप सम्झेर चाहिँ मैले ग्रहण गरिरहेको थिएँ भन्ने खालको त्यो मार्मिक शब्द युज गरे तापनि उनीहरूको विश्वास चाहिँ त्यहाँ देखिँदैन। कारण के भन्दाखेरि चाहिँ विश्वास छ भनिन्छ तर त्यसलाई चाहिँ प्र्याक्टिकली नदेखेको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ त्यहाँ धोकामा पऱ्यो भने चाहिँ त्यस्तो खालको जीवन चाहिँ आज तपाईँ र मैले जिरहेको छौँ कि होइन, केही फाइदाको लागि हामीले येशू ख्रीष्टलाई विश्वास गरिरहेका छौँ कि अथवा अनन्ततामा हामी जानको लागि चाहिँ परमेश्वरमा विश्वास गरिरहेका छौँ त? हाम्रो ख्रीष्टमा आउनुको उद्देश्यहरू के हो त? अथवा जसरी रुथले भनेको छ तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ भने चाहिँ दरिद्रताको सन्तानबाट तपाईँ र म चाहिँ आज ख्रीष्टमा आएका छौँ अनि ख्रीष्टद्वारा चाहिँ हामी उहाँको सन्तान कहलिएका छौँ। यूहन्ना 1:12 हामी थाहा गर्दछौँ र परमेश्वरको सन्तान भएका छौँ भनेपछि आज हामी चाहिँ परमेश्वरमा चाहिँ कस्तो खालको जीवन चाहिँ जिरहेका छौँ त? त्यो समर्पण तपाईँ र ममा छ कि छैन भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण राख्दछ। यहाँ जब फर्केर आउँदछ, के अरे नाओमी र रुथ दुईजना फर्केर आफ्नो ठाउँमा आउँदछन् अनि त्यहाँ चाहिँ मानिसहरूले कुरा गरेका छन् होइन। अनि त्यहाँ भनिएको छ अनि 19मा, अनि ती दुवैजना हिँडे र बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मच्यो। आइमाईहरूले भन्न लागे के यिनी नाओमी नै हुन्? तिनले भनिन् मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भयो। एउटा विश्वास चाहिँ नाओमीले यहाँ के राखेकी छिन् भने म भरिपूर्ण भएर गएको थिएँ। कारण के भन्दा उसँग हस्बेन्ड थियो, उसँग दुईवटा छोराहरू थियो होइन, अनि दुःख सुख उनीहरूले जीवन पालिरहेको थियो। तर पनि परमेश्वरको त्यो न्यायलाई चाहिँ उनीहरूले इन्कार गरेर भागेर इन्टरनल शत्रु जो चाहिँ 10 पुस्तासम्म पनि सम्बन्ध नराख्नु भनेर भनिएको थियो, त्यस्तो ठाउँमा गएर चाहिँ उनीहरू बसेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँ आफूलाई चाहिँ के त रित्तो महसुस गरिरहेका छन्। कारण उसको आफ्नो भन्ने कोही पनि नभएको उसले भान गरेका छन्। पुरानो नियममा व्यवस्थामा अथवा इजरायलको व्यवस्थामा हामी हेर्ने हो भने चाहिँ स्त्रीहरूलाई चाहिँ होइन प्राय प्राथमिकता चाहिँ राख्दैन थियो। अनि त्यहाँ हामीले हेर्यौँ भने चाहिँ वंशावलीको कुराहरू गर्दाखेरि पनि छोरा मान्छेलाई नि राख्दथ्यो। त्यही केसले पनि यहाँ भनिएको छ कि मलाई परमेश्वरले चाहिँ रित्तो फर्काउनु भएको छ अनि परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ भन्ने कुरा चाहिँ उसले भनेको छ। त्यही भएर मलाई मारा भन होइन, मलाई नाओमी नभन भनेर चाहिँ यहाँ चाहिँ उसले अनुरोध गरेका छिन्। कतिपय अवस्थामा चाहिँ दुःख कष्टलाई हामीले हेर्छौँ अनि आफ्नो समस्यालाई हेरेर चाहिँ म यहाँबाट कसरी उम्किने भन्ने खालको बाटोहरू मात्रै हामी सोचिरहेको हुन्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ झन् समस्यामाथि समस्याहरू एकदम थपिँदै गइरहेको महसुस हुन्छ। एउटा व्यक्तिले भन्नुहुन्थ्यो, जब तपाईँ 3 हप्ता मण्डली जान छोड्नुहोस्, अनेस्टली भन्दा तपाईँलाई कहिले पनि चर्च जान मन लाग्दैन भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। अनि त्यो प्र्याक्टिकल पनि थियो। कतिपय अवस्थामा गाईघाटमा मैले सङ्गति गर्दाखेरि अनि एक दुईजना दाई अथवा दिदीहरू चर्च ढिलो आउने गर्दाखेरि म यही सोध्ने गर्थेँ, जब एक दुई हप्ता हुन्छ अनि मलाई आउनै मन लाग्दैन भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो होइन। मलाई त्यो चर्च चाहिँ मण्डलीहरू आउनै मन लाग्दैन अनि म आफ्नै काममा व्यस्ततामा लागिरहेको भान हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यस्तै जब हामी परमेश्वरको समर्पितमा अथवा अगाडि हामी बढ्न खोजिरहेको हुँदैनौँ तब हामीलाई संसारको हरेक कुराहरूले होइन कतिपय अवस्थामा तानिरहेको हुन्छ। एकैचोटि प्र्याक्टिकल कुरा गर्दाखेरि जब 10 बजे सङ्गति हुन्छ अनि 10 बजे कतिको मिटिङहरू पनि हुनसक्छ। जब 10 बजे हाम्रो सङ्गति हुन्छ मण्डलीमा अथवा शक्तिशालीमा चाहिँ 10:30, अनि जब हामी यहाँ सङ्गति सुरु गर्ने हुन्छौँ त्यतिखेर हाम्रो कसैको विवाह परिदिएको हुन्छ, कसैको बर्थडे भोज परिदिएको हुन्छ, अनि कसैको त्यो नगई नहुने खालको कामहरू परिरहेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ अब हामीले चाहिँ कुन निर्णयहरू गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले थाहा नगरेर चाहिँ परमेश्वरको लागि प्राथमिकतामा नराखिकन अन्य कामहरूमा लागेको अवस्थामा चाहिँ हामी अझ परमेश्वरबाट चाहिँ टाढिँदै टाढिँदै बाहिर गइरहेको महसुस हुँदछ। अनि जसको कारणले गर्दाखेरि चाहिँ उहाँको न्यायलाई अथवा उहाँको समस्यालाई हामीले स्वीकार गर्नुभन्दा पनि हाम्रो समस्या चाहिँ ठुलो ठानेर चाहिँ हामी कतिपय अवस्थामा बाहिर नै भागिरहेको हुन्छौँ र परमेश्वरको नजरबाट टाढिएका हुन्छौँ। र लास्टमा हामी भन्ने गर्छौँ, लु मलाई चाहिँ कम्प्लिटली फापेन, अब चाहिँ म चाहिँ के त बाहिरिन्छु भन्ने खालको फिलहरू त्यो महसुसहरू हामी गर्दछौँ। कारण के भन्दाखेरि आफ्नै गल्ती चाहिँ त्यहाँ देखिरहेको हुन्छ, तर दोष भने चाहिँ हामीले परमेश्वरलाई लगाइरहेको हुन्छौँ। जसरी यहाँ नाओमीले नजानुपर्ने नठाउँ गर्नुपर्ने ठाउँमा अथवा स्वीकार गरेर त्यो स्थानमा यदि नाओमी अथवा एलिमेलेकको परिवार बस्दैको भए सायद उनीहरूले केही समयपछि चाहिँ पश्चातापद्वारा चाहिँ परमेश्वरमा चाहिँ आशिष पाउन सक्दै थियो। तर उनले चाहिँ अहिले नगर्नुपर्ने काम गरिन् र फेरि फर्केर आउँदा चाहिँ उसले के भनेको छ भने परमप्रभुले मेरो जीवनै तितो पारिदिनु भएको छ। तर आफ्नो गल्तीलाई चाहिँ खासै महसुस गरेको हामी देख्दैनौँ। जब यहाँ नाओमी चाहिँ आफ्नो बुहारी रुथसँग आफ्नो देशमा आउँदछन्, त्यस पछाडि सिलावालाको सिजन होइन, जौको सिजन हुन्छ, त्यो कटनी गर्ने समयमा चाहिँ सिलावाला बटुल्ने। जब हामीले व्यवस्थाको पुस्तकमा जब व्यवस्था दिइएको थियो इजरायललाई र प्रस्थानमा पनि हामी थाहा पाउँछौँ र प्रस्थानमा हेर्ने हो भने चाहिँ यदि गरिब र परदेशीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ त्यो बारीको बालाहरू चाहिँ होइन, तिमीहरूले जब कटनी गर्छौ फेरि दोहोऱ्याएर चाहिँ नखोज, उनीहरूलाई चाहिँ त्यो चाहिँ परदेशी र विधवा गरिब असहायहरूलाई छोडिदेऊ भनेर त्यहाँ व्यवस्थामा भनिएको छ। र यहाँ नाओमीको पनि आफूसँग खानेकुराहरू केही छैन, ऊ एकदम गरिब भएको छ, रित्तो भएर फर्केर आएको छ। र उसले चाहिँ अब रुथलाई भन्दैछ तिमी पनि सिलावाला खोज्न जाऊ। प्राय यो व्यवस्थामा दिएको थियो र आजभन्दा करिबन 10 12 15 वर्ष अगाडि हेर्ने भने चाहिँ इभन हामीले पनि त्यस्तो खालको शिला चाहिँ खोज्ने गर्थ्यौँ, गाउँमा मकैहरू भाँच्ने सिजनमा खोज्ने गर्थ्यौँ। अनि हामीले आफैले झुप्पा बनाएर यति बनाएर चाहिँ हामीले 5 किलो 10 किलो 5 रुपियाँ किलो 10, अहिले त 35-40 पुगेको होला मकैको भाउ पनि, कोदोको भाउ होइन, तर हामी चाहिँ 5 रुपियाँ 10 रुपियाँ किलोमा बेच्ने गर्दथ्यौँ। अनि त्यसले चाहिँ म एकदम मुभी हेर्थेँ अनि फिल्महरू चाहिँ गइहालिन्थ्यो होइन, फिल्म चटपटे यस्तै खाने कामहरू गरिन्थ्यो, मतलब त्यो एक्साइटमेन्ट बढ्थ्यो। अनि त्यस्तै सिलावाला चाहिँ यहाँ रुथ चाहिँ खोज्न गएकी छिन् र उनले चाहिँ त्यहाँ एउटा व्यक्तिलाई भेटेकी छिन् होइन, जो चाहिँ बोअज हो, बोअज खतरा प्रनाउन्स गरेर जस्तो लाग्यो, बोअज बोअज धेरै भएछ मैले प्रनाउन्स नगरेको, त्यही भएर कस्तो अनौठो सुनेको आफैले। ए बोअज होइन, उसको खेतीबारीमा यहाँ रुथ गएको छ। अनि रुथ गएपछि यिनीहरू को भन्दा चाहिँ अब मोआबी देशबाट आए कि अनि नाओमीको बुहारी हुनु भनेर त परिचय गरिसकेपछि रुथलाई चाहिँ त्यहाँ अझ सहयोग गरेको कुराहरू चाहिँ हामी थाहा पाउँछौँ, बोअजले सहयोग गरेका छन्। त्यस पछाडि हामीले यहाँ हेर्दै जाने हो भने चाहिँ 20मा डाइरेक्ट म 20मा जानेछु, ए सरी 19बाट। तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ, तिमीले कहाँ काम गर्यौ? ती मानिस धनीका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भन्ने बताइदिइन्। तिनले भनिन्, मैले साथै काम गरेका मानिसको नाउँ बोअज रहेछ। तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष दिउन्। परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरी छुटाउने हुन्, मोल तिरी छुटाउने हुन्। यहाँ हेर्ने हो भने चाहिँ नाओमीले चाहिँ परमेश्वरको प्रशंसा गरेको छ र अर्को साइडबाट हेर्ने हो भने चाहिँ नाओमीलाई मात्र ठुलो होइन, तर परमेश्वरको धार्मिकता, उहाँको कृपा, उहाँको प्रेम आज हरेक मानिससँग रहन्छ भनेको प्रमाण पनि यहाँ दिएको छ। परमेश्वरले जब न्याय गर्नुभयो त्यस ठाउँमा धेरै मानिसहरू कष्टमा परे, अनिकाल पऱ्यो, वर्षा भएन, तर त्यो परिवार फर्केर अर्को देशमा गएको थियो। अनि परमेश्वरले त्यो शत्रुता चाहिँ मेरो शत्रुको ठाउँमा गयो, मैले 10 पुस्तासम्म त्यहाँ केही काम नगर्नु भनेको ठाउँमा गयो, अथवा तिनीहरूसँग सम्बन्धै नराख्नु भनेको ठाउँमा गयो भनेर उहाँले त्यो क्रोध अझ त्यहाँ प्रकट त्यहाँ देखियो, उसको छोराहरू त्यहाँ बितिए। अनि नाओमीले मेरो परमेश्वरले मेरो जीवनै तितो पारिदिनु भएको छ भन्ने कुरा गरेको छ। त्यसपछि फर्केर आउँदाखेरि परमेश्वर आफ्नो कृपा चाहिँ मानिसको जीवनमा सदा सर्वदा देखाइराख्नुहुन्छ भन्ने प्रमाण त्यहाँ दिएको छ। कारण के भन्दा बोअज जसले चाहिँ मोलतिर चाहिँ छुटाउन सक्दथ्यो। र नाओमीले आफै भनेको छन् र परमप्रभुको प्रशंसा गरेकी छिन् कि उहाँले चाहिँ जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकको कुटुम्ब मोलतिर छुटाउने हुन्।
यदि त्यो घरमा कुनै पनि अथवा त्यो पुरुषहरू त्यहाँ छैन भने चाहिँ त्यो घरलाई को अथवा त्यो वंशजलाई बचाइराख्नको लागि चाहिँ कसैले चाहिँ होइन मोल तिरेर चाहिँ उनीहरूलाई चाहिँ सहारा दिनुपर्ने हुन्थ्यो। त्यो खालको संस्कार थियो। अझ डिटेल रूपमा चाहिँ हामी अर्को हप्ता हेर्नेछौँ। तर यहाँ हेर्ने भने चाहिँ छुटकाराको कुराहरू दिएको छ। अब उनीहरूले चाहिँ कि त स्वतन्त्रतासँग बाँच्ने र उनीहरूको वंश चाहिँ नमासिने भन्ने कुराको खुसी चाहिँ त्यहाँ चाहिँ नाओमीले व्यक्त गरेकी छिन् र उनले त्यहाँ परमेश्वरको प्रशंसा पनि गरेकी छिन्। छुटकारा दिने होइन, मोल तिरेर छुटकारा दिने व्यक्ति भेटिएको छ। आज 2018 लागिसकेको छ अनि करिबन अब 20-25 सायद 100 पनि हुनसक्छ। अनि त्यो अवस्थामा हाम्रो पापको मोल तिरी छुटाउने भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ 2018 वर्षभन्दा केही समय अगाडि आउनुभयो होइन, जसलाई चाहिँ आज हामी क्रिसमस भनेर सेलिब्रेसन गरिरहेका छौँ। अनि उहाँले चाहिँ हामीलाई अनन्तता जीवन दिनुहुन्छ, कारण उहाँ जन्मिनु भएको र एउटा मात्रै कामको लागि उहाँ आएर आफूलाई एकदम राम्रो मान्छे बनाउने, ठुलो मान्छे बनाउने होइन, प्रशंसा योग्यको बनाउने खालको उद्देश्य लिएर उहाँ आउनुभएको होइन। अचम्म लाग्छ सुन्दाखेरि उहाँ चाहिँ मर्न आउनुभएको थियो। त्यो कसको लागि भन्दा चाहिँ तपाईँ र मेरो पापको लागि ख्रीष्ट चाहिँ उहाँ मर्न आउनुभएको थियो। अनि हामी चाहिँ पापको के भन्छ, पापको बोझले हामीलाई ढाकिरहेको थियो। अनि त्यो पाप चाहिँ हामीले बोकिरहेका थियौँ। अनि त्यो पापलाई अब हटाउनको लागि चाहिँ प्राइस दिनु पऱ्यो नि त, मोल तिर्नु पऱ्यो क्या। ख्रीष्टले चाहिँ त्यो मोल चाहिँ तिर्नुभयो। अनि त्यो मोल तिराइ चाहिँ आनन्दमय थिएन। त्यो मोल जस्तै हामी बजारमा जान्छौँ अनि हामीलाई चाउचाउ चाहियो भने 20 रुपियाँ दिएर ट्याक्कै चाउचाउ लिएर पकाएर खान्छौँ, अथवा हामी 15 रुपियाँ तिरेर अन्डा लिएर पकाएर खान्छौँ। त्यस्तो खालको इजी थिएन त्यो मोल तिर्नको लागि चाहिँ एकदम गाह्रो थियो। अनि त्यति मात्रै उहाँले गर्नु भएन, आएर उहाँले क्रुसमा आफ्नो दुःख उठाउनु भयो। तर त्योभन्दा अगाडि चाहिँ उहाँ को हुनुहुन्थ्यो भन्ने कुरालाई पनि उहाँले चाहिँ के त त्यागिदिनु भएको छ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उहाँले वास्ता गर्नुभएको छैन। कारण के भन्दा तपाईँ र मेरो पापको मोल तिर्नको लागि। मसँगै नयाँ नियममा तपाईँहरू जान सक्नुहुन्छ, फिलिपीको पुस्तक। ख्रीष्ट कस्तो हुनुहुन्थ्यो अनि उहाँले हाम्रो निम्ति चाहिँ के गर्नुभयो भन्ने कुरा चाहिँ फिलिपीको 2 अध्यायको 6 र 8 मा पढ्नेछु। परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ चाहिँ परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो अथवा उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। सुसमाचारको पुस्तक यूहन्नाले हामीलाई त्यही भन्दछ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै को हुनुहुन्थ्यो त? परमेश्वर हुनुहुन्थ्यो। भनेपछि ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो परमेश्वरको स्वरूपमा भएर पनि उहाँले चाहिँ परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। हेर, म त धार्मिक व्यक्ति हो, म त एकदम परमेश्वर हुँ, म त्यस्तो पापी मानिसको लागि कसरी म मेरो जीवन चाहिँ मानव रूपमा परिणत गरेर चाहिँ त्यहाँ जान सक्छु भन्ने खालको कुरा चाहिँ उहाँले त्यो सोच्नु भएन। तर उहाँ चाहिँ के त मानिस जातिलाई चाहिँ मैले छुटकारा दिनुपर्छ। अनि त्यसको मोल चाहिँ उहाँले के गर्नुभयो भने आफ्नो परमेश्वरको स्वरूपलाई पनि उहाँले चाहिँ के त त्याग्नुभयो। साथमा अनि आफैलाई रित्ताई कमाराको रूप धारणा गरेर तथा मनुष्य भएर जन्मनुभयो। एउटा अरबपति व्यक्ति अनि आएर भिखारी काम गर्छ भने उसलाई त कस्तो फिल हुन्छ, मेरो स्ट्याटसै हरायो होइन, मेरो इज्जतै कहाँ थियो भन्ने खालको त्यो घमण्ड हुन्छ नि, म कहाँ थिएँ कहाँ आएँ भन्ने खालको कुराहरू हामी गर्छौँ। तर त्यो ख्रीष्टले सोच्नु भएन। उहाँले के भन्नुभयो भने आफूलाई रित्याउनु भयो होइन, शून्य पार्नुभयो र कमाराको रूप धारण गरेर तथा मनुष्य भएर चाहिँ उहाँले जन्म लिनुभयो। कारण उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर हाम्रो मोल तिर्नको लागि स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यो कारण के भन्दाखेरि तपाईँ र मेरो पापलाई छुटाउनको लागि चाहिँ मोल चाहिँ उहाँले तिर्नुभयो अथवा त्याग चाहिँ गर्नुभयो। अनि ख्रीष्ट क्रुसमा टाँगिनु भयो र अनन्तताको निम्ति मर्नुभयो। तर उहाँ मरेको मरे हुनु भएन, तेस्रो दिनमा जीवित हुनुभयो। अनि जीवित भएर चाहिँ उहाँले चाहिँ मृत्युलाई जित्नुभयो। अनि हामी त्यही कारणले यो घोषणा गर्दछौँ कि ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति चाहिँ अनन्त मृत्यु होइन, तर अनन्त जीवन छ। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ हाम्रो जीवन चाहिँ मर्दैन, तर हामी चाहिँ त ख्रीष्टसँग सदा सर्वदा बास गर्छौँ अनि उहाँको प्रशंसामा हामी सदा सर्वदा रमाउँदछौँ। एउटा मात्रै काम उहाँले के गर्नुभयो भने हाम्रो निम्ति मोल तिरिदिनु भयो, त्यो छुटकारा हामीलाई दिनुभयो। भनेपछि आज तपाईँ र मेरो भूमिका चाहिँ के हुन्छ त आज क्रिस्चियन जीवन जिउनको लागि? कसैले मलाई 1 अरबको खाँचो थियो तर अर्कोले आएर तिरिदियो भनेपछि ऊप्रति मैले कतिको अब कृतज्ञता चाहिँ प्रकट गर्नुपर्दछ भन्ने कुरा चाहिँ महत्त्व राख्दछ।
तर सानो कुरामा जब हामीलाई हाम्रो निम्ति कसैले 1 अरब तिर्दिएको छ भने 10 लाखको लागि हामी बाजिरहेको हुन्छ हाम्रो जीवनलाई हेर्ने हो भने चाहिँ। जब हामीलाई कसैले होइन 1 अरब हामीलाई तिर्दिरहेको छ भने 5,000को लागि न्यु खोजिरहेको हुन्छ कुनै व्यक्तिहरूसँग। मैले भन्नुको मतलब जब हाम्रो पापलाई छुटकारा दिने मुक्तिदाता येशू ख्रीष्ट संसारमा आएर मरेर मृत्युलाई जितेर जानुभएको छ, अनि त्यही ख्रीष्टसँग कतिपय अवस्थामा चाहिँ हामी के त बाजिरहेका हुन्छौँ अनि कराइरहेका हुन्छौँ। अनि मेरो गल्ती के छ भन्ने कुरा हामी हेर्दैनौँ। जसरी हामीले याकुबको पुस्तकमा अघि हेरेका थियौँ, परमेश्वरले त्यो परीक्षा ल्याउनुहुन्न, तर मानिस आफ्नै कारणले चाहिँ परीक्षामा पर्दछ भनेपछि मैले चाहिँ के काम गरिरहेको छु त जसको कारणले गर्दा चाहिँ मलाई समस्या आइरहेको छ भन्ने कुरालाई हामी त्यो एनालाइसिस विश्लेषण हामी गर्नुको साटो चाहिँ हामी चाहिँ के त परमेश्वरमा चाहिँ हामी अझ क्रोधित भइरहेको हुन्छौँ, रिसाइरहेको हुन्छौँ। अनि त्यहाँ पनि हामीले यो बिर्सिरहेको हुन्छौँ कि परमेश्वरको सार्वभौमिकतालाई चाहिँ हामीले के त भुलिरहेका हुन्छौँ। यो हामीले कहिले भुल्नु हुँदैन कि परमेश्वर चाहिँ सबै ठाउँमा हुनुहुन्छ अनि सबै समयमा हुनुहुन्छ अनि उहाँले चाहिँ अनन्तताको जीवन दिने परमेश्वर हुनुहुन्छ। अनि यहाँ रुथ अब अथवा नाओमीको जीवनमा होइन त्यो मोल तिरेर छुटाउने व्यक्ति भेटिएको छ र नाओमीले यहाँ प्रशंसा गरेकी छिन् र परमेश्वरले पनि त्यसरी नै तपाईँ र मलाई आज प्रेम गर्नुभएको छ, जसको प्रेमको फलस्वरूप उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा दिनुभएको छ, जसद्वारा चाहिँ आज हामीले अनन्तताको जीवन पाएका छौँ। अनि हाम्रो एकमात्र आशा, परमेश्वरसँग मेल गर्ने एकमात्र आशा भनेको चाहिँ स्वयं ख्रीष्ट हुनुहुन्छ। भने चाहिँ आज त्यो विश्वास, अझ त्यो ख्रीष्टप्रति गर्ने विश्वास र ख्रीष्टले दिनुभएको आज्ञामा आज हामी कतिको चलिरहेका छौँ त, त्यो कुरा चाहिँ एकदम महत्त्व राख्दछ। जस्तै क्रिसमस अझ नजिक आइरहेको छ अनि हामी एक्साइटेड भइरहेका छौँ होइन, हामी रमाइरहेका छौँ, सायद हामी नाचगानमा रमाइरहेका छौँ होइन। कतिपय अवस्था हामी क्रिसमस आउँदैछ ल धन्यवाद भनेर हामी खुसी मनाइरहेका छौँ, तर मेन जड अथवा ख्रिस्ट आउनुको मुख्य उद्देश्यलाई चाहिँ कतिपय अवस्था हामीले चाहिँ के त ब्ल्याक लिस्टमा राखिरहेको हुन्छौँ अनि भुलिरहेको हुन्छौँ। अनि हामी त्यही रमाउन नाचगानमा मात्रै गरिरहेको हुन्छौँ। त्यो गलत छ भनेको होइन मैले, तर हामीले हेर्ने हो भने चाहिँ ख्रिस्ट आउनुको कारण के भन्दा चाहिँ तपाईँ र मेरो पापको मोल तिर्नको लागि चाहिँ आउनुभएको थियो। हामी पापी थियौँ, हामीलाई छुटकारा दिने व्यक्तिको खाँचो थियो, अनि त्यो चाहिँ स्वयं ख्रिस्ट आउनु भएन। त्यो चाहिँ त्यो सम्भव भनेको थियो एउटा मानिसले चाहिँ छुटकारा दिनको लागि अर्को मानिस चाहिँ ले चाहिँ सक्दैन थियो, किनकि बाइबलले हामीलाई भन्दछ एउटा अन्धले चाहिँ अर्को अन्धलाई चाहिँ डोर्याउन सक्दैन। एउटा अन्ध रोड क्रस गर्न खोज्छ, अर्को अन्धले आएर उसलाई क्रस गराउन सक्दैन। त्यसको लागि आँखा देख्ने व्यक्ति नै चाहिँदछ त्यो रोडलाई क्रस गराउनको लागि। त्यस्तै एउटा पापीले अर्को पापीलाई कहिले पनि छुटकारा दिन सक्दैन होइन। यदि हामीले ग्लासमा धमिलो पानी हाल्छौँ अनि म यसलाई सग्लो बनाउँछु भनेर फेरि धमिलो पानी हाल्यो भने के त सग्लो होला? सम्भवै छैन। त्यसको लागि हामीले सग्लै पानी खनाउनुपर्छ, त्यो धमिलो पानी हराएर जान्छ अनि सग्लो पानी रहन्छ। त्यस्तै अनन्तमा हामी प्रवेश गर्नको लागि हाम्रो पापको मोल तिर्ने भनेको चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि त्यो ख्रिस्टको जन्म अहिले यहाँ भएको छ अथवा त्यो जन्मलाई चाहिँ हामीले मनाइरहेका छौँ र खुसी साटिरहेका छौँ। तर त्योभन्दा अगाडि भावुक हुनुपर्ने कुरा अथवा परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा, उहाँलाई प्रशंसा गर्नुपर्ने कुरा र उहाँको नाम उचाल्नुपर्ने कुरा चाहिँ उहाँले चाहिँ आफ्नो पुत्र ख्रिस्टलाई पठाउनु भएको छ अनि हामीले त्यो जीवन पाउन सकेका छौँ।